राष्ट्रकला बुङमती परिचयको आधार हो। खण्डहर जस्तै बनेको यो क्षेत्रमा पेसाको निरन्तरता भने देखियो, तर कमै स्थानीय यसमा संलग्न छन्। कमाई ठिकै भए पनि काम गर्ने छैनन्। भेटिएकाहरू पनि जसो तसो पेसा धानेका रहेछन्।
बसेको त घरै नभएको पनि लिइरहेछ उनीहरू आफ्नै होला त्यो मान्छेहरू होइन। त्यही
अब घर त बनाउनु पर्ला, कसरी बनाउने त?
पर्छ। अहिले अब त बनाउनु सक्दैन होला, कमाएर त।
यो त दिनभरिको कर्म नभयो। साँझ परेपछि टहराको बास सुरु हुन्छ यी भूकम्प पीडितको। उनीहरूले अहिलेसम्म घर पनि बनाएका छैनन्।
उनीहरूले चाहिँ हाम्रो चाहिँ यो घर हामीहरूको होइन, यो घर चाहिँ के वसुन्धरा गुठीको यहाँ दिन पनि आज भन्नेको भनेर भन्यो। अब हामी यहाँ बसेर गएको चाहिँ कि 6-7 वर्ष भइसक्यो होला।
ए
त्यो बेला के पनि थिएन। अहिले भुइँचालो आयो, घर भत्क्यो, बनाउने बेलामा अब आएर चाहिँ यस्तो चाहिँ रोकेर राखेर यस्तो दुःख दिइरहेको।
धेरैको समस्या यही हो, बनाउने पुँजी छैन, कतिको पुँजी छ विवाद पनि छ। विवाद त्यही रहेछ, कतिको परिवार बीचमा जग्गाको विषय सल्टिएको छैन रहेछ, कतिको नक्साङ्कनमा समस्या अनि कतिको गुठीको नाममा जग्गा छ।
भाषण गरेर म पनि गरिदिन्छु, गरिब दुनियाँलाई सबैलाई बनाइदिन्छु भनेर भन्नु के को बेर लागेको छ, कहाँ बनाइदिन्छ?
2072 वैशाख 12 को भूकम्पमा ठूलो क्षतिको सामना गर्नु पर्यो बुङमतीले। 800 भन्दा बढी पुराना घरहरू ध्वस्त भयो र सँगै यसको सग्लो ऐतिहासिक प्रमाण समेत ढल्यो। अहिले यो बस्ती लगभग खण्डहर जस्तै भएको छ। अहिले पनि स्थानीय टहरामा नै बसिरहेका छन्। अब टहरामा बर्सातले बिजोग बनाउने चिन्ताले आँखा रसाएको देखिन्थ्यो कतिपय स्थानीयको। उनीहरूले नजिकैको सिंहदरबारले दिएको शास्तिले रुष्ट पनि थिए।
केलाई चाहियो त्यो सरकार? गरिबलाई हेर्नु पर्यो नि। 3-4 ढलान हुने घरलाई चाहिँ सहयोग पाउने, पैसा पाउने, रासन पाउने सबै। हामीले एउटा घर भत्किनलाई नपाउने, गरिबलाई नपाउने, त्यो पनि सरकार। तर चोर त्यो सरकार होइन हाम्रो लागि।
एक समय निकै चहल पहल थियो यो क्षेत्रमा, जो अहिले सुनसान नै छ। भूकम्प पछिको पुनर्निर्माणले गति लिन नसक्दा बस्ती बिजोगको तस्बिर तरो ताजा नै छ। न त पर्यटक आउँछन्, न त पुनर्निर्माणमा नै प्रगति भएको छ। यो दुवैको चेपुवामा छन् बुङमतीवासी। टहरामा टिठ लाग्दो जिन्दगीहरू यसै गरी भेटिन्छन्, जहाँ मानिसका रोदनहरू प्रशस्त पोखिएका छन्, त्यो देखिन्छ पनि, तर सरकारले देख्न सकेन भन्ने त्यो चित्रहरू हामीले यहाँ स्पष्ट देखाइरहँदा अब सिंहदरबारले नजिकै बुङमतीको यो बिजोग स्थिति देख्छ कि देख्दैन, अब त्यही नै हेर्न बाँकी छ। सरकारका नाराहरू घन्किएको, योजनाहरू सुनाइएको प्रशस्त भेट्यौँ, देख्यौँ, देखिन्छ पनि, तर अब व्यवहार त यसै गरी पीडितले आफ्ना आक्रोशहरू व्यक्त नभएको दिन कहिले देख्न पाइएला, यसकै प्रतीक्षामा हामी छौँ, सारा जगत छ। यदि देशमा राज्य छ, राज्य शक्तिको आवाज गराउने हो भने अब परिवर्तन सबभन्दा पहिले यी पीडितका आँखामा टिलपिलाएको आँसु पुछेर गर्न सक्नुपर्दछ। पुनर्निर्माण प्राधिकरणले नयाँ नेतृत्व पाइरहन्छ, देशले पनि नेतृत्व बदल्छ, तर यस क्षेत्रले आफ्नो तस्बिर भने बदल्न सकेको छैन। उही पीडा बोकेर बुङमती फेरि पनि बसि नै रहेको छ। अब दुःख देख्ने जिम्मा जनप्रतिनिधिलाई अनि जनताकै हुँ भन्ने जनकै सरकारलाई। क्यामेराम्यान के श्रेष्ठका साथमा टिभी जर्नलिस्ट रोहित केसी, बुङमती, काठमाडौँ।